बच्चा मेरो सुन्दर छ, ह्यान्डसम छ, ट्यालेन्ट पनि छ। जसले देख्नुभयो सबले वा राम्रो भनेर भन्नुभएको छ।
रियालिटी के हो त्यहाँ गएर नदेखेसम्म नभोगेसम्म चाहिँ थाहा हुँदैन क्या।
र सुरुवातै मेरो छोरीबाट भयो। मेरा सन्तान होला, मेरा भाइका सन्तान होला, मेरा दाइका सन्तान होला, मेरा साथीको सन्तान होला।
म त एक्लै एक्लै पनि हिँड्नु पर्यो।
मलाई रित्ताउँछ भनेर कहिले पनि डर लाग्दैन।
असली भोगाइ के हो चाहिँ त्यो भोग्नेलाई मात्र थाहा हुन्छ क्या।
फेरि सबले मलाई रित्याउँछ कि जस्तो लाग्यो।
उनीहरूको कम्प्लेन बाहेक के पनि हुँदैन क्या।
म बिहान उठ्दा सलन स्कुल गइसकेको हुन्थ्यो।
बुढा हिरो भयो, ससुरा डिरेक्टर भयो, त्यही भएर फिल्म खेल्न जस्तो लागिरह होला।
मेरै घरमा सलन म हाम्रो परिवारसँगै छ। त्यो ऊ मेरो यहाँबाट यहाँ पुग्दाखेरि
नेपालमै बसेर राम्रो कमाइ हुने के गरौँ भन्दाखेरि चाहिँ मैले क्याबिन क्रूमा नाम निकालेको होइन।
दोस्रो जन्म हो मेरो।
टाइममा आउनुपर्छ कि होइन, अनि सधैँ लकले साथ पनि दिँदैन होइन।
दोस्रो जन्म अझ राम्रो हुन्छ भन्ने मैले विश्वास गरेको छु।
घरमा एक न एकजना रिलेटिभ्स होइन।
सलिनाको घर त रेडी हुँदैछ, त्यो त अझ एक महिना डेढ महिना बाँकी छ। अहिले त खालि मात्र पिआरको लागि अहिले दिमागमा मङ्सिर 26 डिसेम्बर 12 सम्म चाहिँ दिमागमा मैले पिआर बाहेक केही पनि देखाएको छैन। मैले करिश्मालाई देख्दा नि उसको अनुहारमा पिआर देखाइ देख्छु अझै म चाहिँ त्यस्तो भइरहेको छ अहिले। पिआर बाहेक केही पनि देख्दिनँ म त।
ओके, सो यताबाट मै सोधिहाल्छु है। जस्तै पिआरकै लागि योभन्दा अगाडि प्रिमियर्सहरूको लागि पनि जानुभएको हो, योभन्दा अगाडि अरू विभिन्न कामहरूको लागि पनि गइसक्नु भएको हो होइन। रिलिजको लागि अथवा बक्स अफिसकै लागि चाहिँ अहिले किन जाँदै हुनुहुन्छ, अलिकति ढिला भएन?
यस्तो छ, जस्तो पिआरलाई मैले सुरुमा 2 महिना अगाडि त्यहाँ एउटा रेड कार्पेट प्रिमियर राखेँ। तपाईँको दुईवटा हलमा चाहिँ रेड कार्पेट प्रिमियर राखौँ, 15 दिनमा त्यो देखाएर एउटा किन ती सुटिङ गरेपछि ती नै गरौँ भन्ने प्लान थियो। तर फिल्मको त्यो रेड कार्पेट प्रिमियर स्पेसल सोमा यसरी डिमान्ड आयो कि हामीले एकै दिनमा त्यहाँ 350 सिट बराबरको हल 6वटा हलमा हामीले यसलाई सो गर्नु पर्यो होइन। र त्यसपछि 3 महिनासम्म लगातार स्पेसल सोहरू त्यो भनौँ न संस्थाहरूले यसरी हेर्न खोज्नुभयो यसको कथा देखेर, अनि लगभग 3 महिना देखाएँ। त्यसपछि मैले पर्थमा क्यानबेरामा पनि देखाउनु पर्ने थियो। दसैँको टिका भएर चाहिँ म अब बस्न भ्याइनँ, बक्स अफिसमा चलाउँला भनेर त्यसपछि आएँ होइन। र राम्रो कुरो चाहिँ मलाई आफूलाई भनौँ न भित्रैबाट खुसी चाहिँ किन भन्दा जुन तरिकाले दुईवटा मात्र सो गर्न म अस्ट्रेलिया पुगेको थिएँ त्यति बेला यसरी धेरै सो भएर यसरी मन पराउनु भयो, त्यसले गर्दा भित्रदेखि ऊर्जा आएको छ कि यो विश्वभर यो फिल्मलाई मन पराइन्छ। र मेरो पनि अब तपाईँहरूलाई भन्न चाहन्छु, मैले लगभग 10 वर्षपछि यो फिल्ममा डाइरेक्सनमा कमब्याक गर्दैछु। यो बिचमा मैले खालि एउटा प्रडक्सनको रूपमा एज अ प्रड्युसरको रूपमा मात्र काम गरेँ। 10 वर्षपछि काम गरे भएर मलाई पनि केही गर्नुपर्ने थियो, केही देखाउनु पर्ने थियो। ए सोभित बस्नेत छ है, सोभित बस्नेत छ है भनेर मलाई देखाउन पर्ने थियो होइन। अनि त्यही अनुरूप चाहिँ मैले यसमा 10 वर्षपछि गर्दा अनि जुन तरिकाले रिजल्ट पाइयो, जसरी देखाइयो, अब मलाई विश्वास छ त्यो जसले हेर्नु त्यहाँबाट यति डिमान्ड भएको छ कि अहिले बक्स अफिसमा लाउनु भएको छ, सबैजनाले यसलाई गर्नु पऱ्यो गर्नु पऱ्यो भन्नुभएको छ। अस्ट्रेलियामा पनि 3-4 जना डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, उहाँहरू सबै मिलेर यसलाई चाहिँ राम्रोसित गर्नुपर्छ भन्नुभएको छ होइन। त्यो इनर्जी, त्यो साथले गर्दा चाहिँ अब यो 26 गतेको म पर्खाइमा छु, किनभने एउटा राम्रो फिल्म बनाउने प्रयास गरेको छु। त्यो राम्रो बनेको छ भने अलिअलि मैले विश्वास जितिसकेको छु अस्ट्रेलियाबाट, अब विश्वव्यापी रूपमा नै जित्छु भन्ने मलाई विश्वास छ भनौँ न।
जस्तो मैले एउटा क्वेसन सोधेँ है, जस्तो दाइ अहिले पछिल्लो चरणमा नेपाली फिल्मको बक्स अफिसको आँकडा हेर्ने हो भने धेरै सुधार उन्मुख छ होइन, र केही गर्छु भनेका केही चाहिँ एकदम एकदम ठुलो भनिएका मुभीहरू पनि डाउन भइरहेका छन्। पिआरले बक्स अफिसमा कस्तो खालको हलचल ल्याउँछ, त्यो ल्याउने आधार के छ?
पहिलो कुरो त हेर्नुहोस्, आफ्नो सन्तान जसलाई पनि सुन्दर पनि लाग्छ, ह्यान्डसम पनि लाग्छ होइन, तर अरूको हेर्ने नजर के हो? आफ्नो सन्तान त जुन रूपमा पनि मलाई राम्रो लाग्छ भने जस्तै पिआर पनि मेरो सन्तान हो, मलाई जुन रूपमा पनि राम्रो लाग्छ। अब यो सुन्दर र ह्यान्डसम कतिको छ भनौँ न, यो कतिको ट्यालेन्ट छ भन्ने कुरो चाहिँ मङ्सिर 26 डिसेम्बर 12बाट थाहा हुन्छ। अस्ट्रेलियाका केही ठाउँमा त मलाई थाहा भइसक्यो ए राम्रो छ है बच्चा भन्ने होइन। अब मङ्सिर 12बाट सबबाट थाहा हुन्छ कि एउटा राम्रो छ है भन्ने। अब आफूलाई त हरेक चिजलाई आफ्नै बनाएको काममा त जसले पनि म त राम्रै गर्छु भनेर बनाउने हो, नराम्रो गर्छ भनेर त कसले बनाएको हुन्छ र?
जस्तो मैले यसमा सोध्न चाहेको कुरा चाहिँ के भने तपाईँले अस्ट्रेलिया लगायत विभिन्न क्षेत्रमा त यसको प्रिमियर सोहरू त गरिसक्नु भएको छ नि त, त्यो अनुसारले त तपाईँको बच्चा कस्तो छ ठ्याक्कै तपाईँलाई त अब मेरो बच्चा चाहिँ त्यो ठाउँमा दह्रो छ, यो ठाउँमा पनि दह्रो छ भन्न सक्नु
होइन। बच्चा मेरो सुन्दर छ, ह्यान्डसम छ, ट्यालेन्ट पनि छ। जसले देख्नुभयो सबले वा राम्रो भनेर भन्नुभएको छ र देख्न बाँकीले मलाई विश्वास छ उहाँहरूलाई मन पराउनुहुन्छ, बच्चा चाहिँ गजब आएछ है, सोभित बस्नेतले 10 वर्षपछि अर्को एउटा सन्तान ल्यायो, त्यो राम्रो आएछ भन्ने चाहिँ बनाएको छु। जुन तपाईँहरूबाट सायद यो मङ्सिरको 24मा हामी एउटा ठुलो प्रिमियर पनि गर्छौँ, त्यति बेला तपाईँहरूको प्रतिक्रिया पनि पाइहाल्छौँ हामी।
ओके, सो सन्तानकै कुरा गरिरहँदाखेरि चाहिँ अब जस्तै आफै हुन्छ नि सन्तान पनि जब बाहिर हुनुहुन्छ होइन, अब पिआर अब विदेशमा हुन्छ नि जुन नेपालीहरू भोग्नुपर्ने एउटा सिचुएसनलाई तपाईँले जसरी पोर्ट्रे गर्नुभएको छ, त्यही ठाउँमा आफ्नो छोरीलाई राखेर हेर्दाखेरि अलिकति बुवा भएको हिसाबले चाहिँ इन्सेक्योर फिल हुन्छ कि हुँदैन? मेरो छोरीले पनि भोलिको दिनमा विदेश बसिरहँदाखेरि चाहिँ यो सबै कुराहरू भोग्नुपर्ने पो हो कि भन्ने कुराले चाहिँ।
होइन, एउटा छोरीबाट नै मैले यस्तो एक त पिआरको कथा भनेको सुरुवातै मेरो छोरीबाट भयो। किनभने जब सलिना बाहिर जाँदा हामीहरू नेपालमा बसेर एउटा बच्चाहरू विदेशमा स्टुडेन्ट भएर जाँदाखेरि हामीहरूको दिमागमा के हुन्छ भन्दा हरेक रुखमा चाहिँ त्यहाँ Australia, USA, Canada, Japan, Korea जहाँ पनि त्यहाँ रुखमा चाहिँ पैसा फल्छ र सबैजना गइसक्यो त्यो पैसा टिपेर हामीलाई पठाउनु पर्यो भन्ने हामीलाई सोच हुन्थ्यो, मलाई पनि हुन्थ्यो। जब म गएपछि थाहा पाएँ कि होइन रहेछ, सबजनाको मेहनत के हो, राम्रो गर्दा के हुन्छ, नराम्रो गर्दा के हुन्छ। राम्रो हुने नेपाली बच्चाहरूलाई अथवा नेपालीहरूले धेरै राम्रो गरेको छ, नराम्रो हुँदा उनीहरूलाई डिपोर्ट गरेर फर्काउनु नै परेको छ होइन। तीबाट सुरुवात भएको कथा हो पिआर। त्यही बेला भन्न चाहन्छु, विदेशमा जति पनि नेपालीहरू छन् उहाँहरूले पिआर हेर्नुभयो भने उहाँहरूको आफ्नो कथा लाग्छ। र नेपालमा जति पनि आफन्तहरू छन्, मेरा सन्तान होला, मेरा भाइका सन्तान होला, मेरा दाइका सन्तान होला, मेरा साथीको सन्तान होला, मेरा छिमेकी होला होइन, विदेशमा के छ उनीहरूको कथा छ र नेपालमा आफन्तहरू जति छ उनीहरूको व्यथा छ। हामीले बुझ्न पर्ने कसरी र उहाँको मान्छेलाई सपोर्ट गर्ने कसरी, कति मान्छेहरू त भनौँ न दिमागी हालतै बिग्रिरहेको हुन्छ त्यहाँ त्यति टर्चरले गर्दा होइन। यही नै पिआरमा मैले देखाउन खोजेको छु।
सो करिश्माजीलाई पनि सोध्न मन लाग्यो, जस्तै तपाईँ एज अ एयर होस्टेस काम गरिसक्नु भएको व्यक्ति होइन, म अब कन्फ्युज भयो। तपाईँले त्यो हुने क्रममा चाहिँ कतिजना हुन्छ नि विदेश जानुभएको व्यक्तिहरूसँग इन्टरेक्सन गर्ने मौका पाउनुभयो, उहाँहरूको स्टोरी हुन्छ नि आफैले सुन्ने ओर्ने कुनै त्यस्तो हुन्छ नि कुनै एउटा आफ्नै इन्सिडेन्टहरू छ कुनै सेयर गर्न हुन्छ नि योग्य?
काम गरेर बेला त त्यस्तो फुर्सद त हुँदैन सेयर गर्ने होइन, बट ड्याडीले भने जस्तै सलिना नै बाहिर छ नि त, अनि ऊ पनि सानो उमेरमै गएको हो, +2 दिने बित्तिकै गएको हो। अनि उसको स्ट्रगल उसलाई मात्र थाहा छ कि। अनि ड्याडी नगन्जेलसम्म ड्याडीले कहिले पनि यसरी विदेशको लाइफको बारेमा कहिले पनि कुरा गर्नु हुँदैन थियो। हामी त इजी, फोन चाहियो फोन पठाऊ, यो चाहियो त्यो पठाऊ, ल घरमा पार्टी गर्नु पर्यो, सो यसरी चलिरहेको थियो नि त। सो रियालिटी के हो त्यहाँ गएर नदेखेसम्म नभोगेसम्म चाहिँ थाहा हुँदैन क्या। सो मैले यहाँ बसेर भन्न सजिलो छ कि त्यहाँ कति दुःख छ या त्यहाँ कस्तो रमाइलो गरिरहेछ, तर मैले त त्यो चिज भोगेकै छैन, देखेकै छैन नि त। अनि त्यही भोगाई चाहिँ पिआरबाट देखाउन खोज्नु भएको ड्याडीले चाहिँ। ड्याडी धेरै नै समय बस्नुभयो नि त, धेरै नै आउने जाने भयो। त्यसपछि ड्याडीको वरिपरिको मान्छेहरू, अब ड्याडीले भन्नुहुन्छ लाइफै छैन, अब मेरो साथीभाइ भएर के गर्नु, उनीहरू त काममा जान्छ अनि म त एक्लै एक्लै पनि हिँड्नु पर्यो, अनि उनीहरू कामबाट फुर्सद निकाल्नुपर्छ रमाइलो गर्नु पनि। अब नेपालको कन्टेक्समा हेऱ्यो भने त्यस्तो छैन नि त। अहिले म यहाँ बसिरहेको छु, मलाई कोही साथीले बोलायो है आइज म खाजा खाऊँ भन्यो भने त म त त्यो चटक्क छोडेर जान सक्ने मेरो सिचुएसन छ भने त्यो चाहिँ बाहिर चाहिँ नहुँदो रहेछ होइन। हामीले पनि बुझेको, अब मेरो पनि एकदमै मिल्ने साथीहरू दुईजना बाहिर हुनुहुन्छ होइन, उनीहरूसँग कुरा गर्दा म सुन्छु क्या, उनीहरूको कम्प्लेन बाहेक के पनि हुँदैन क्या। अनि म भन्छु किन गइस् त त्यसो भए भन्दाखेरि त्यही यहाँ कमाउने पैसा त्यहाँ छैन नि त, अनि यत्रो वर्ष दुःख गर्यो, अब पिआर नलिई कसरी आउनु, सिटिजन नभई कसरी फेरि नेपाल फर्किनु, नेपाल फर्केर आएर अब के गर्नु, उनीहरूको कम्प्लेनै यही छ क्या। सो त्यही नै देखाउन खोजेको जस्तो लाग्छ पिआर। अनि I think हाम्रो नेपाली समाजमा चाहिँ हरेकजनाको घरमा एक न एकजना रिलेटिभ्स होइन, छोराछोरी भनौँ आमा बाउ भनौँ, कोही न कोही विदेशमा हुनुहुन्छ कि। सो विदेशी लाइफ सोसियल मिडियामा देख्दा कस्तो रमाइलो छ नि त, एउटा घर देखिन्छ, गाडी देखिन्छ, घुमेको होइन, ठुल्ठुलो बिल्डिङ्सहरू, पुरा हिउँ परेको, यो सबै चिज देख्न कति फ्यान्सी छ नि त। तर असली भोगाइ के हो चाहिँ त्यो भोग्नेलाई मात्र थाहा हुन्छ कि। मलाई यहाँ यसरी कुर्सीमा बसेर यहाँ माइक समातेर बोल्न it's easy that way कि। सो मलाई चाहिँ म त्यो एक्सप्लेनै गर्न सक्दिनँ, त्यो मलाई थाहा पनि छैन होला सायद।
जुन सेरोफेरोमा हुन्छ नि आफू रुमलिन्छ त्यसैले अलिकति बढी आकर्षण गर्छ आफूलाई पनि भन्ने तपाईँलाई लाग्छ, किनभने आफै पनि म्युजिक भिडियोजहरू गरिरहनु भएको छ अहिलेको परिप्रेक्ष्यमा, फिल्म पाएँ भने पनि गर्छु भनेर कुरा गरिरहनु भएको छ, के छ?
यस्तो हो, खासमा सलोनसँग बिहे भएपछि मात्र मलाई मान्छेले चिनेको भएर त्यसपछि खोजीनीति भएको, यसले के गर्छ को रहेछ भनेर। तर बिफोर बिहे गर्नुभन्दा अगाडि या म क्याबिन क्रु हुनुभन्दा अगाडि चाहिँ म मोडलिङ इन्डस्ट्रीमै भएको मान्छे हो। म ऱ्याम्प मोडलिङहरू गर्थेँ, पेजेन्टहरू गर्थेँ, मैले म्युजिक भिडियो पहिला पनि गरेको छु। सो या मैले पहिला पनि गरेको छु, तर पछि चाहिँ +2 पछि एउटा काम त केही न केही त गर्नु पर्यो नि त। सो आरएमा नाम निकालिसकेपछि, किनकि म चाहिँ विदेश नजाने पक्षमा हो कि। सो नेपालमै बसेर राम्रो कमाइ हुने के गरौँ भन्दाखेरि चाहिँ मैले क्याबिन क्रूमा नाम निकालेको होइन। त्यसपछि बिहे भयो, त्यसपछि चिन्नुभयो, त्यही भएर सबैलाई लागिरह होला कि बुढा हिरो भयो, ससुरा डिरेक्टर भयो, त्यही भएर फिल्म खेल्न जस्तो लागिरह होला। बट ह्याभिङ सेड that, म पहिला पनि के अरे एक्टिङ क्लास लिन गएकै मान्छे हो, बिफोर मिटिङ सलोन पहिला म्युजिक भिडियो गरेको मान्छे हो। त्यही भएर मलाई यहाँप्रतिको मोह पहिल्यैदेखि थियो। तर नानी भइसकेपछि या मेरो लाइफ इन्सिडेन्टहरू भइसकेपछि चाहिँ मलाई अलिकति रिस्की जब हो नि त, तपाईँहरूलाई सबैजनालाई थाहा छ क्याबिन क्रू रिस्की जबै हो। त्यो भएर चाहिँ मलाई बच्चा भइसकेपछि मलाई फर्केर जान मन नलागेको मात्र हो। It's not like that मसँग ट्यालेन्टै नभएको, अरू अपर्च्युनिटी नभएको होइन, मेरो अरू बिजनेसहरू पनि छ, I'm doing that. अब उडेर कमाउने पैसा म यहाँ ग्राउन्डमै बसेर कमाइरहेको छु अन्त why would I take that risk भन्ने मात्र हो।
सो फिल्म मेकर सोभित बस्नेतको कुरा नगरौँ, के अरे फिल्म मेकर सोभित बस्नेतको चाहिँ कुरा गरौँ होइन, यहाँ ससुराबा सोभित बस्नेतको कुरा नगरौँ होइन। कसरी निहाल्नु भयो तपाईँले यति वर्ष देखिरहँदाखेरि? हुन त तपाईँले धेरै ठाउँमा उहाँको हुन्छ नि कामलाई लिएर तारिफ गरिरहनु भएको छ, तर सबै कुराको मेरिट्स र डिमेरिट्सहरू हुन्छ नि त होइन, के के नराम्रो र राम्रो पक्षहरू तपाईँले आफैले देख्नुभयो त फिल्म मेकरमा चाहिँ? पानी
ए त्यहाँ पानी होला, पानी केवल पानी।
उहाँजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हे अगस्त्य मुनि। उहाँलाई पनि त यता नि खान मन लाग्यो होला।
हेलो।
हेलो,
सो यहाँ हजुरले गर्नुभएको प्रश्न चाहिँ के हो भने सबै कुराको टाइम आउनुपर्छ कि होइन, अनि सधैँ लकले साथ पनि दिँदैन होइन। अब हामीले अब कतिपय मुभीहरू बच्चा बेला हेरेको मुभीहरू अब थाहै नपाई ड्याडीले बनाएको मुभीहरू हुँदो रहेछ। मैले पनि त पछि फ्यामिलीसँग जोडिएपछि त ए यो पनि ड्याडीले बनाउनु भएको रहेछ, त्यो पनि ड्याडीले बनाउनु भएको रहेछ, लकले फेभर गर्दा ड्याडीले गरेको पनि हो। अनि सबैजनाको लाइफमा अप्स एन्ड डाउन्स आउँछ कि कोही माथि पनि चढ्छ, त्यसपछि तल झर्छ, अनि फेरि चढ्न प्रयास गर्ने हो नि त होइन। I think ड्याडीको प्रयास यही नै छ होला जस्तो लाग्छ मलाई। अनि अब फेरि फेरि पछाडि फर्केर हेर्दाखेरि चाहिँ अब त्यो अब मुभीले राम्रो गर्न सकेन, तर आजको दिनमा युट्युबमा गएर हेर्ने हो भने डाँडाको बरपिपल जुन मुभी थियो होइन, त्यसमा सबैजनाले प्रेज गर्नुभएको थियो कि कमेन्टमा होइन। अब त्यो मुभी हलमा के भयोलाई छोडेर हेर्ने हो भने त्यही भएर मलाई के लाग्छ भने ड्याडीले एउटा राम्रो फिल्म बनाउने मान्छे हो होइन, जस्ट लकले कहीँ कतै फेभर नगरेको होला, त्यसपछिको जय हो पनि त हेर्नेले त राम्रो भन्नुभएको थियो नि त, नराम्रो त थिएन नि त होइन। त्यही भएर ड्याडीले यही नै ट्राई गरिरहनु भएको छ। अनि I know one day एउटा क्लिक हुन मात्र बाँकी हो, फेरि सोभित बस्नेत जुन पहिला हुनुहुन्थ्यो त्यही नै रहनुहुन्छ सधैँ नै जस्तो लाग्छ मलाई।
त्यो चलचित्र पिआर बन्ला भन्ने कतिको आशावादी हुनुहुन्छ?
बनाउनै पर्छ, बन्ने भन्ने होइन नि, बनाउनै पर्छ, मेहनत त आफ्नो साइडबाट पनि हुनु पर्यो होइन। अब अस्ति भर्खर आएको गीतले पनि राम्रो गर्यो, त्यसरी अब आउने मुभीले पनि मान्छेहरूले मन पराइदिनुहोस्, रिलेट गर्नुहोस् भन्ने त हो नि। अनि त्यो अब दर्शकको पनि हातमा छ, हामीले त चाहन्छौँ हाम्रो फिल्म त सुपर डुपर हिट होस् त चाहन्छौँ नि त।
उत्तम सरलाई पनि सोधौँ न है, जस्तै चलचित्र क्षेत्रमा फेरि अलिकति चलचित्र क्षेत्रलाई नजिकबाट देख्नु भएको अर्को व्यक्ति तपाईँ पनि हो होइन। जस्तै सोभित बस्नेतलाई दर्शकले या फिर हुन्छ नि मिडियाकर्मीले हेर्ने एउटा दृष्टिकोण छ नि त होइन, उहाँ आफ्नो मनमा जे छ त्यो स्पष्ट बोल्नु पनि हुन्छ, स्पष्ट वक्ता हो भनेर तपाईँले कसरी देख्नु भएको छ एज अ फिल्म मेकर पनि, र उहाँको बोलीलाई पनि तपाईँले कसरी निहाल्नुहुन्छ?
धन्यवाद। यसको प्रश्नको जवाफ तपाईँले दिइसक्नु भएको छ, किनभने उहाँ एउटा स्पष्ट वक्ता, कसैको हानि नोक्सानी नगराउने, आफ्नो कर्ममा सधैँ लागिरहने, सम्भवतः नेपालमा सबैभन्दा धेरै चलचित्र निर्देशन गरेको व्यक्तित्व र उहाँको धेरै चलचित्रहरूमा मैले पनि अभिनय गर्ने मौका पाएको छु। र उहाँ एउटै कुरा के भन्नुहुन्छ भने चलचित्र र यो हाम्रा दर्शकहरू भनेका हामी एक परिवार हौँ। हामी परिवार भइसकेपछि कहिलेकाहीँ परिवारमा बसेर खाना खाँदाखेरि कहिलेकाहीँ अलिकति नुन चर्को होला, कहिले नुन कम होला, तर त्यसमा चाहिँ सबैजनाले हामी चित्त दुखाउनु पर्ने अवस्था नै छैन। उहाँ स्पष्ट हुनुहुन्छ, स्पष्ट कुरा गर्नुहुन्छ, जहिले पनि राम्रो कर्ममा लागिरहनु भएको छ। र मान्छेलाई के हुन्छ भने हाम्रो समाज, नेपाली समाज चाहिँ के छ भने अर्काको देखी सोखी गरेर कुरा काट्ने, अब सोभित बस्नेतले त अब यो नेपाल इन्डस्ट्री खाने भयो भनेपछि अब यसलाई कसरी खुट्टा तानेर झार्ने भन्ने मनस्थिति पनि छ। त्यसले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँले थुप्रै चलचित्रहरू बनाउनु भएको छ, अहिले पनि युट्युबमा हेर्न सकिन्छ, सबै 101 नै छन्। अब अघि नानीले भने जस्तै डाँडाको त्यो बरपिपल पनि त्यो चलचित्र पनि त्यो एउटा हाम्रो के उ थियो भने के कोभिडको टाइममा पर्या भएर त्यसलाई चाहिँ सबै हलमा चलचित्र कसैले पनि नचलाउने अवस्थामा उहाँले चाहिँ सिंह आँट गरेर नेपाली चलचित्रलाई चलायमान गराउनुपर्छ भनेर त्यसरी हलमा लगाउन आँट गर्नुभयो र नेपाली चलचित्रलाई चलायमान बनाउनु भयो। त्यसले गर्दाखेरि त्यो चलचित्र चलेन भने एभरेज चलेकै हो, नचलेको होइन। त्यसले गर्दा अब अहिले बनाएको यो पिआर मुभी 26 गतेदेखि दर्शकहरूले हेरेपछि उहाँसँग निराश हुनुपर्ने अवस्था छँदै छैन। उहाँको निरन्तर काम राम्रो छ। अब उहाँलाई मैले भनिहालेँ नि, अलिकति सत्य कुरा गर्नेहरूलाई चाहिँ मान्छेले चाहिँ जहाँ पनि हेप्ने गर्छन्, किनभने कुरा काट्ने त्यो गर्दाखेरि उहाँले जतिसुकै उहाँलाई जे गरे पनि उहाँको परिवारै चलचित्रमय छ। त्यही गरेर उहाँ अहिलेसम्म चलचित्र बाहेक केही छैन। मैले त उहाँलाई नाटक खेलेदेखि देखेको मान्छे, नाटक टेलिफिल्म गर्दै गर्दै अहिले ठुलो पर्दाको चलचित्रहरू गरिरहनु भएको छ। अनि अर्को कुरा उहाँले अघि त्यो अस्ट्रेलियाको कुरा गर्नुभयो, अस्ट्रेलियाको जुन कथा व्यथा यो सबैको घर घरको कथा हो। हरेक मान्छे हरेक अस्ट्रेलिया पुगेका छन्, अमेरिका पुगेका छन्, जहाँ तहीँ गइरहेछन्, आफ्नो पारिवारिक व्यथामा छटपटेर बसिरहेछन्। त्यो एउटा कस्तो हुन्छ कथा भन्ने कुरा चाहिँ मार्मिक कथामा आधारित यो पिआर 26 गते हेरेपछि धेरैको आँखा रसाउँछ। म पनि त्यहाँ गएर हेरेपछि मेरो पनि आँखा रसाएको थियो, किनभने मेरो पनि छोरा त्यहीँ छ। अब हरेक ठाउँमा त्यहाँ गएर सबैले सबै कुरा सुविधा पाउनु छ, त्यहाँ सबै छ, सबै छ, तर अलिकति उहाँहरूलाई हाम्रो परिवारले समय पाउँदैनन्। त्यसले गर्दाखेरि अलिकति एउटा मन छुने कथा सबैले हेर्नुहुन्छ। अब 26 गतेको प्रतीक्षामा बस्नुहोला। यो चलचित्रले धेरैको मन रुवाउँछ एकदम। त्यहाँ एउटा भागदौडको जिन्दगी छ, यहाँ अलिकति हामी फुर्सदमा हुन्छौँ, त्यही हो। त्यसले गर्दाखेरि सोभितजीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु म। चलचित्र 26 गतेको प्रतीक्षा गर्नुहोला। धन्यवाद।
त्यो चाहिँ मेरो अब सोभितजीको लागि फाइनल क्वेसन पनि हो होइन। यसो सरसर्ती हेर्दाखेरि तपाईँको चलचित्रप्रतिको जुन माया मोह छ त्यसले गर्दा चाहिँ कुनै दिनमा तपाईँलाई रित्याउँछ भन्ने आफैलाई डर लाग्छ कि लाग्दैन?
मलाई रित्ताउँछ भनेर कहिले पनि डर लाग्दैन। सुरुमा मेरो पहिलो फिल्म पहिला राजकुमार गर्दाखेरि मलाई रित्ताउँछ कि भन्ने डर लागेको थियो। त्यसको लगत्तै मैले 3वटा फिल्म सिल्भर जुब्ली फिल्म दिएँ त्यति बेला, आर्मी, कर्णवीर, अग्निपथ। त्यसपछि आएर न मैले चाहिँ अरूलाई रित्याएँ जस्तो लाग्यो। त्यसपछि फेरि एक दुईवटा शक्ति के के फिल्म बनाएको थिएँ, फेरि सबले मलाई रित्याउँछ कि जस्तो लाग्यो, अथवा सबले सोभित बस्नेत रित्तिए भने। फेरि त्यसपछि दुर्गा, चिनो, कन्यादान, बारुद, धुमवान आउँदाखेरि होइन सोभित बस्नेत चाहिँ रित्याउँछ भन्ने हुन्छ होइन। तर जब 70को दशकमा आएर यति धेरै काम गरेछु, मलाई लाग्यो कि ओहो काम धेरै भयो, मेरो परिवार खोइ त भन्ने जब फिल भयो, र त्यो फिल भएपछि त्यो पनि फिल कसरी भयो भने एउटा सानो मैले भनिहालेँ। सलोनसँग सलोन बिहान, म बिहान उठ्दा सलोन स्कुल गइसकेको हुन्थ्यो र म बेलुका आउँदा सलोन सुतिसकेको हुन्थ्यो कि। अनि एक दिन चाहिँ मेरो बाथरुमको अगाडि म यसरी सेभिङ गर्दै थिएँ होइन, ड्याडी यस्तो यस्तो भनेर एउटा कुरो सोध्यो कि के भयो भनेर यसो हेरेको त सलोनलाई जहिले नि यसरी हेर्ने, ऊ त मभन्दा यत्रो भइसकेछ कि, एउटै घरमा बसेँ, यस्तो हेरेर मैले के भने तेरो हाइट कति भनेर सोधेँ कि। अनि त्यति बेला मलाई के फिल भयो भन्दा ओहो मैले चाहिने भन्दा बढी काम गरेछु, मेरै घरमा सलन म हाम्रो परिवारसँगै छ, त्यो ऊ मेरो यहाँबाट यहाँ पुग्दाखेरि मैले उसलाई प्रत्यक्ष रूपमा सँगै देख्न पारेको भने चाहिँ हट अब काम कम गर्नु पऱ्यो भनेर त्यसपछि यो 10 वर्ष चाहिँ म डाइरेक्सनबाट टाढै बसेँ कि निर्माणमा आएँ। निर्माणमा आउँदा त्यति धेरै टाइम दिन पर्ने थिएन, गाँठ मारेर निकाले पुग्थ्यो या खोजे पुग्थ्यो होइन, त्यसले गर्दाखेरि त्यसमा लागेँ। र यसपछि जब पिआरमा लागेपछि अब चाहिँ होइन अब फेरि गर्नुपर्छ, अब किनभने सबै आफ्नो आफ्नो ठाउँमा इस्ट्याब्लिस भइसके, छोरा आफ्नो ठाउँमा छ, छोरी आफ्नो ठाउँमा छ, बुहारी आफ्नो ठाउँमा छ, नातिनी समेत गाँठ कमाउने भइसक्यो अहिले त हामीभन्दा बढी होइन। त्यसले गर्दाखेरि चाहिँ अब होइन अब चाहिँ मैले काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भनेर बिचमा पहिला अग्निपथ, आर्मी, कर्णवीर, दुर्गाको बेला चाहिँ म राम्रो फिल्म बनाउनुपर्छ भन्ने सोच्थेँ। बिचमा आएर चाहिँ राम्रो होइन म बाँच्नुपर्छ, काम चलाउ फिल्म बनाउनु भन्ने भएको थियो आफ्नो पर्सनल आवश्यकताहरूले गर्दा। तर अहिले आएपछि चाहिँ सबैजना इस्ट्याब्लिस भएर अब फेरि गजब बनाउनुपर्छ भनेर पिआरबाट फेरि सुरुवात गरेछु।
यो दोस्रो जन्म हो मेरो पिआर फिल्म चाहिँ एज अ डाइरेक्टर सोभित बस्नेतको दोस्रो जन्म अझ राम्रो हुन्छ भन्ने मैले विश्वास गरेको छु र त्यो विश्वासलाई सबभन्दा राम्रो सोभित बस्नेतलाई फिल्म बनाऊ नबनाऊ फेरि जहिले पनि चिन्ने बनाउनु चाहिँ तपाईँ मिडियाहरू हो। म जहिले पनि पहिलो मेरो श्रेय दिन्छु मेरो मिडियाहरूलाई, जसले गर्दा सोभित बस्नेतलाई बचाइराख्नु भएको छ र अहिले सोभित बस्नेतको साथसाथमा पिआरलाई पनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने विश्वास चाहिँ लिएको छु।
दाइ, मेरो एउटा लास्ट प्रश्न है दाइ, यो हामीले पछिल्लो ट्रेन्ड हेर्ने हो भने अलिकति रुवाउने फिल्महरू बेसी चलिरहेको छ। उत्तम दाइले पनि अघि भनिहाल्नुभयो, अलिकति रुवाउने हुन्छ यो फिल्ममा, अलिकति रुइन्छ पनि भन्नुभयो। पिआरमा चाहिँ के रुवाउने मात्र छ कि अरू पनि छ समग्र रूपमा?
होइन, यहाँ के हुन्छ भने जस्तो पूर्णबहादुरको सारङ्गी चल्दाखेरि सबैजनाले अब रुवाउने फिल्म चल्यो भन्ने हुन्छ, बेहुली फ्रम मेगौली चल्दाखेरि ओहो होइन होइन हँसाउने फिल्म चल्दो रहेछ भन्न थालिहाल्छन्, फेरि बाह्र गाउँ चल्दाखेरि होइन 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 कहाँ फाइडो फिल्म चल्दो रहेछ नि भन्ने भनिहाल्छ। यहाँ चाहिँ रुवाउने फिल्म जुन फिल्म चल्यो यस्तो चल्दो रहेछ भनेर पछि लाग्ने हो। तर पिआरको क्रममा चाहिँ रुवाउनेलाई पछ्याएको पनि छैन, हँसाउनेलाई पछ्याएको नि छैन, अथवा द्वन्द्वात्मक कुरालाई पछ्याएको नि छैन। हामीहरूको समसामयिक कुरालाई पछ्याएको छु पिआरमा, जसमा कति ठाउँमा हाँस्नुहुन्छ, कति ठाउँमा रुनुहुन्छ, कति ठाउँमा नाच्नुहुन्छ, तर अर्काको कुरा देखेर ओहो होइन कि यो त मेरो कुरा हो भनेर अनुभव गर्नुहुन्छ। त्यो चाहिँ मैले पिआरमा देखाउनु खोजेको छु, कसैको पछि लागेको छैन म चाहिँ।
सर, एउटा क्वेसन। अहिले रिसेन्टली चाहिँ के भइरहेछ भने मुभिजहरूको सो पाइएन भन्ने ट्रेन्ड एकदमै धेरै छ सर। अनि त्यसपछि कुनै पनि मुभी अगाडिको 2 दिन 3 दिन चल्न भने मैले सो पाइनँ पाइनँ भन्ने कम्प्लेन सुनिरहेकै हो रिसेन्टली। हजुरले चाहिँ हजुरको डिस्ट्रिब्युटर टिमसँग कतिको काम गरिरहनु भएको छ र यो हुन नदिनको लागि हजुरले के गरिरहनु भएको छ?
फिल्मको सो पाएन भन्ने कुरामा चाहिँ मैले कहिले पनि डिस्ट्रिब्युटरसँग डिस्कस गर्दिनँ। किन गर्दिनँ भने फिल्मको सो पाउनलाई निर्मातालाई भन्दा पनि बढी टेन्सन चाहिँ हलवालालाई हुन्छ। किन भन्दा एउटा फिल्म तपाईँ हेर्न जानुभयो भने एकजनामा 1000 रुपियाँ खर्च हुन्छ, त्यसमा तपाईँले 350को टिकट काट्नु होला, त्यो 350मा तपाईँको 150 रुपियाँ चाहिँ निर्माताको हातमा पर्छ, भनेपछि 850 त हलवालाको नाममा जान्छ नि। त्यसले गर्दा चल्ने फिल्मलाई हलवालाले सो दिँदैन भनेर म मान्दै मान्दिनँ। किनभने हलवालाले चल्ने फिल्म आओस् जसले गर्दा, किनभने 85% त हलको आफ्नो खल्तीमा जान्छ नि, अनि खल्तीमा जाने भएपछि उसले सो चाहिँ किन नदिने नि चल्दा चल्दै। त्यसले गर्दा जसको फिल्म चल्दैन नि त्यसले चाहिँ मैले सो पाइनँ भनेर भन्छ, जसको फिल्म चल्छ नि ओहो गजब भनेर भन्छ। र सोको कुरा गर्दाखेरि परान चल्दाखेरि कहाँ चाहिँ सो पाएको थियो त होइन, यस्ता धेरै कुरा। सारङ्गी चल्दाखेरि चाहिँ कहाँ सो पाएको थियो त, चलेपछि आफै हलले सो दिन्छ, हलले सो दिँदैन निर्मातालाई मार्यो भन्ने विश्वास चाहिँ म कहिले पनि गर्दिनँ।
भनेपछि सर, पिआरले राम्रो सो पाउँछ भन्नेमा हजुर एकदम सन्तुष्ट हुनुहुन्छ, कन्फिडेन्ट हुनुहुन्छ?
राम्रो सो होइन, ठिक्क सो पाउँछ भन्ने म कन्फिडेन्ट छु र पछि राम्रो बनाएर लान्छु म चाहिँ। पहिले राम्रो भनेर भयङ्कर भएर 2 दिनमा नराम्रो बनाउन, ठिक्क सो पाउँछु भन्ने मलाई कन्फिडेन्स छ। मेरो आरआर फिल्मको रोहित रत्नले यसमा लागिराख्नु भएको छ, त्यसपछि राम्रो बनाउँछु भन्ने चाहिँ ममा विश्वास छ।
Thank you sir.
Thank you so much for joining us र thank so much PR टिमलाई पनि र तपाईँलाई सेफ जर्नी पनि।
र हस्।